धेरै मानिसले भनेको सुनिन्छ, अब त तिमीलाई बुढेसकाल लाग्यो अथवा मलाई त बुढेसकाल लाग्यो। के हो त यो बुढेसकाल लाग्ने भनेको? के उमेर बढ्दैमा अथवा भनौँ उमेर धेरै हुँदैमा बुढेसकाल लाग्ने हो र? मलाई चाहिँ के लाग्छ भने जब मानिस वर्तमानमा बाँच्न छोडेर विगतमा बाँच्न थाल्छ वा अतीतका घटनाहरूमा मात्रै बाँच्न थाल्छ तब मानिसलाई बुढेसकाल लाग्छ। जबसम्म मानिस वर्तमानमा बाँच्छ, आजको दिनमा पनि उसले विभिन्न सपना सङ्घाल्छ र त्यो सपना पुरा गर्न जोस, जाँगर, ऊर्जासहित अगाडि बढ्छ भने उसलाई बुढेसकाल लागेको भन्न मिल्दैन। म फेरि भन्छु, जब मानिस विगतमा बाँच्न थाल्छ, अतीतका घटनाहरूमा बाँच्न थाल्छ, तब मात्रै उसलाई बुढेसकाल लाग्छ। उमेर बढ्दैमा बुढेसकाल लाग्ने होइन। म चाहिँ यो मान्दिनँ। तपाईँलाई कस्तो लाग्छ? मसँग सहमत हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ। इच्छा तपाईँको।